अस्तिको घटनाले चाहिँ एकदमै बढी चारैपट्टि भाइरल भएर एकदमै बढी टेन्सन भयो। त्यसले केही न केही बोल्नै पर्छ भन्ने मलाई लाग्यो। त्यो कुरा चाहिँ कसरी अब मान्छेहरूले विभिन्न माध्यमबाट गालीहरू गरिराख्नु भएको छ, यो चाहिँ यसरी रक्सी खाएर हो, खासमा डिप्रेसन होइन भनेर धेरै कुराहरू आइरहेछ। मान्छेले कतिजनाले सपोर्ट पनि गरिराख्नु भएको छ। मैले भन्नै पर्दा मैले हेरेको पनि छुइनँ, मलाई काटेर आएको त्यो युट्युबतिर टिकटकतिर मैले त्यसरी राम्रोसँग हेरेको पनि छुइनँ। त्यो हेरेको त झन् मलाई प्रेसर हुन्छ, झन् म आफूलाई गाह्रो हुन्छ। अहिले पनि दबाई खाइरहेको छु। मैले त्यो दिन दबाई छुटेको दुईचोटि भएको थियो। अनि त्यो दबाई लिनु जाँदाखेरि चाहिँ बहिनी पनि इन्डिया गएको थियो, अनि म आफै किन्नु जानुपर्ने भएर अरू बेला एक्लै जान्थिनँ, बहिनी हुन्थ्यो। त्यो दिन एक्लै गएँ, घरबाट राम्रै निस्केको, ढोकाबाट लकहरू गरेर निस्केँ। तर बाटोमा पुग्दाखेरि के भयो मलाई नै थाहा छैन, ढलेछु। ढलेपछि मान्छेहरूले भिडियो फोटो खिचिदिनु भन्दा चाहिँ बरु हस्पिटल लगिदिनु भएको भए होइन, केही समय कुल ठाउँमा राखिदिनु भएको भए पछि आफै होस आउँथ्यो अनि के भएको भन्थेँ। तर अब सबैतिरबाट अहिले गाली आइरहेछ। यो मेरो नयाँ च्यानल मार्फत भन्दैछु हजुरहरूलाई,